मित्रता, अनुशासन र खेल यो मूल नाराका साथ विक्रम सम्वत 2050 सालमा स्थापित यस भक्तपुर युवा टिम र भक्तपुर युवा टिमकै आयोजनामा हुन गइरहेको आजको यो कुमार ग्वाछा स्मृति खुल्ला ऱ्यापिड रेटिङको बुद्धिचाल प्रतियोगिता आज जेठ 9 गते र भोलि 10 गते यो दुई दिनको प्रतियोगिता हामीले आयोजना गरिरहेका छौँ र यो खेलको यो प्रतियोगिताको उद्घाटन सत्रको कार्यक्रम सुरु गर्न गइरहेको छु। म कार्यक्रम सञ्चालक सुरेश कवाङ, भक्तपुर युवा टिमको सदस्य, उपस्थित सम्पूर्ण खेलाडी, अभिभावक, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यहाँहरूको उपस्थितिमा र हाम्रो प्रमुख अतिथिज्यूको उपस्थितिमा आजको यो खेलको उद्घाटन कार्यक्रम हामी अगाडि बढाइरहेका छौँ, सुरु गरिरहेका छौँ। सर्वप्रथम मञ्च आसनको कार्यक्रमबाट म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। भक्तपुर युवा टिमका अध्यक्ष एवं हाम्रो जिल्ला बक्सिङ सङ्घका प्रतिनिधि श्री केशव टैनाबासीज्यूलाई मञ्च आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्च आसन सँगसँगै उहाँलाई सभापतित्व पनि ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म सभापतिज्यूको अनुमतिसँगै र उहाँको निर्देशअनुसार म कार्यक्रम अगाडि बढाउँदैछु। मञ्च आसनको क्रममै प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं सङ्घीय सांसद प्रेम सुवालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै भक्तपुर युवा टिमका सल्लाहकार एवं भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङजीलाई पनि मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। मञ्च आसनकै क्रममा भक्तपुर युवा टिमका संस्थापक अध्यक्ष श्री विश्वराम कवाङज्यूलाई पनि मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। भक्तपुर युवा टिमका सल्लाहकार श्री कृष्ण केसी सरलाई पनि म मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि नगर खेलकुद समितिको तर्फबाट पाल्नुहुने एवं भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री उपेन्द्र सुवालजीलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर जिल्ला बुद्धिचाल सङ्घबाट कोही प्रतिनिधि हुनुहुन्छ भने मञ्च आसनको लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै नेपाल बुद्धिचाल महासङ्घका प्रतिनिधि साथीहरू कोही हुनुहुन्छ भने मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस खुल्ला ऱ्यापिड रेटिङ बुद्धिचाल प्रतियोगितालाई व्यवस्थापन गर्न सहयोग गर्नुहुने र यो खेल आयोजना गर्न प्रमुख भूमिका निभाउनुहुने हाम्रा सहकर्मी, यस प्रतियोगिताका निर्णायक एवं इन्टरनेसनल आर्बिटर श्री ज्ञानेन्द्र खाइजीज्यूलाई पनि म यहाँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, धन्यवाद। उहाँ यथास्थानमै बस्नुहुने इसारा हामीले पाइसकेका छौँ। भक्तपुर युवा टिमका सदस्य साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रा अतिथि एवं विशेष अतिथि र प्रमुख अतिथिज्यूहरूलाई ब्याच वितरणको लागि रेणु टोयनाबासीज्यू, उहाँसँगै म बालकृष्ण सरलाई पनि कुमार ग्वाछा दाई उहाँको स्मृतिमै हामी यो खेल आयोजना गरिरहेका छौँ। कुमार ग्वाछा स्मृति खुला ऱ्यापिड रेटिङ यो बुद्धिचाल प्रतियोगिता उहाँकै सम्झना स्वरूप हामी यो गरिरहेको प्रतियोगिता हुनाले उहाँकै सम्झनामा उपस्थित सम्पूर्ण महानुभाव अतिथि, विशेष अतिथि सम्पूर्णलाई हामी एक मिनट मौन धारणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया धैर्य धारण गरी शान्त रही एक मिनट हामी कुमार ग्वाछाजीलाई सम्झँदै उहाँको सम्झना स्वरूप हामी मौन धारणको लागि सम्पूर्ण यस हलमा उपस्थित, यो ब्याङ्क्वेटमा उपस्थित सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया हल्ला नगरिदिन एक मिनट मौन धारणको लागि म अनुरोध गर्न चाहन्छु। समय सुरु हुन्छ। समय समाप्त हुन्छ। धन्यवाद यहाँहरू सम्पूर्णमा। हामी माझ कुमार ग्वाछाज्यूका छोरा राजन ग्वाछा र गणेश ग्वाछा दाईहरू पनि हुनुहुन्छ। उहाँहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब कार्यक्रमलाई विलम्ब नगरिकन यस प्रतियोगितामा उपस्थित सम्पूर्ण आदरणीय महानुभाव, खेलाडी, प्रशिक्षक, विभिन्न स्कुलबाट पाल्नुभएका विद्यार्थीहरू, अतिथि, प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्णलाई स्वागत गरिदिनु हुन भक्तपुर युवा टिमका सचिव रामेश्वर मचामसीज्यूलाई स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सभापति भक्तपुर युवा टिमका अध्यक्ष आदरणीय केशव तनाबासु, त्यस्तै कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं माननीय सांसद आदरणीय प्रेम सुवाल, त्यस्तै अतिथि भक्तपुर युवा टिमका सल्लाहकार एवं भक्तपुर नगरपालिका 7 नम्बर वडाका वडा अध्यक्ष आदरणीय उकेश कवाङ, त्यस्तै संस्थापक अध्यक्ष एवं सल्लाहकार आदरणीय विश्वराम कवाङ सर, त्यस्तै अतिथि भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं नगर खेलकुद समितिका प्रतिनिधि आदरणीय उपेन्द्र सुवाल सर, त्यस्तै हाम्रो यस कार्यक्रम प्रतियोगिताका प्रमुख निर्णायक इन्टरनेसनल आर्बिटर आदरणीय ज्ञानेन्द्र थाइजुदाई, त्यस्तै इन्टरनेसनल आर्बिटर निरञ्जन प्रजापति लगायत सम्पूर्ण आर्बिटर साथीहरू, त्यस्तै सम्पूर्ण खेलाडी महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावक सम्पूर्णलाई र सम्पूर्ण टिमका साथीहरू लगायत सम्पूर्णलाई भक्तपुर युवा टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। भक्तपुर युवा टिमको इतिहास हामी सबैले थाहा छ। विक्रम सम्वत 2050 सालभन्दा अगाडिदेखि नै अनौपचारिक रूपमा टिम अगाडि बढिरहेको थियो र 50 सालबाट औपचारिक रूपमा हामीले विभिन्न गतिविधिहरू सञ्चालन गर्दै भक्तपुर युवा टिमले विभिन्न खेलका निर्णायक खेलाडी उत्पादन गर्न सफल भएको कुरा हामीले विगतका विभिन्न खेलहरूमा पनि हामीले जानकारी गराइरहेका छौँ। र विगत धेरै वर्ष अगाडिदेखि हामीले विभिन्न खेलहरू पनि आयोजना गर्दै आइरहेका छौँ। ती कुराहरू यहाँहरूलाई विदितै छ। र मित्रता, अनुशासन र स्वास्थ्यको लागि खेल भन्ने नारा हाम्रो प्रमुख रहेको छ र त्यसै अनुसार हाम्रो भक्तपुर युवा टिम अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र भक्तपुर युवा टिमले विगतका दिनहरूमा विभिन्न खेलहरू जस्तै टेक्वान्डो प्रतियोगिता लगायत बक्सिङ भयो, त्यस्तै हामीले विगत 3 वर्ष लगातार हामीले भक्तपुर कप भनेर 2078, 2079 र 2080मा 3 पटक हामीले गरिसकेका छौँ भने आगामी दिनहरूमा पनि हामी ती गेमहरूलाई निरन्तरता दिने यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र साथसाथै हामीले आज र भोलि 2 दिन खुला ऱ्यापिड रेटिङ फिडे बुद्धिचाल प्रतियोगिता आयोजना गरिरहेका छौँ र विगत गएको वर्षमा पनि हामीले भक्तपुर युवा टिमका उपाध्यक्ष आदरणीय त्रिरत्न ग्वाछाको स्मृतिमा पनि हामीले यस्तै खुला बुद्धिचाल प्रतियोगिता सम्पन्न गरिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र त्यस समयमा हामीसँग त्यस बेला पनि 120 भन्दा बढी सहभागी रहेको थियो। र आजको हाम्रो यस कार्यक्रममा दुईवटा अन्तर्राष्ट्रिय अर्थात् भारत र इङ्ल्यान्डका 5जना खेलाडी, साथसाथै हामीसँग 25वटा भक्तपुर जिल्लासहित 25वटा जिल्लाबाट सहभागी रहेका छन्। साथै 5जना महिलासहित 130जना खेलाडीहरूको सहभागिता हामीसँग अहिले भइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथसाथै हामी भक्तपुर युवा टिम भक्तपुरमा मात्र खेल आयोजना गरेर भक्तपुरका विभिन्न गतिविधिहरूमा मात्र सहभागी भएर हामी यहाँ बसिरहेका छैनौँ। हामीले नेपालका विभिन्न जिल्लाहरूमा, नेपालका विभिन्न क्षेत्रहरूमा हुने विभिन्न गतिविधिहरूमा हामीले सहभागी भएर र ती ठाउँहरूमा हाम्रा सहभागी हाम्रा सदस्यहरूलाई पठाएर हामीले निर्णायक बन्ने र निर्णायक भएर आउने साथीहरू हुनुहुन्छ हाम्रो टिममा र सम्पूर्ण विभिन्न खेलका निर्णायकहरू हाम्रो टिममा अहिले हुनुहुन्छ। र अहिले हाम्रो यस खेलमा सबैभन्दा कम उमेर भनेको 8 वर्षदेखि 68 वर्षका खेलाडीहरू हामीसँग हुनुहुन्छ। त्यस्तै हामीलाई खुसी लाग्छ, सबैभन्दा कम उमेर 8 वर्षदेखि हाम्रा भेटरान खेलाडी 68 वर्षका हाम्रा आदरणीय दाइ हुनुहुन्छ, अगाडि हुनुहुन्छ। उहाँलाई पनि हामीले यस खेलमा देख्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ र आगामी दिनहरूमा पनि ती खेलहरूलाई हामीले अगाडि बढाउनेछौँ र ती खेलहरूमा सहभागी हुनुहुने हामीले विश्वास लिएका छौँ। र हाम्रा अन्तर्राष्ट्रिय खेलाडीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र I would like to welcome all the players from Nepal and foreign countries and introduce the team. Bhaktapur Yuwa team, established in 2050 Bikram Sambat, that is 1993 AD. Games for friendship, discipline and health, that is the motto of our team. Golmadi, the Town City Bhaktapur, Ward number 7. Since the establishment, Bhaktapur Yuwa team have been involved and engaged in almost all sports. To name some of them, kabaddi, football, boxing, taekwondo, table tennis, badminton, athletics, and so on, and many more. Till the date, it has been able to produce many national, international players of different various games, that is, referees, umpires, and trainers. Since last 4 years, it has been actively involved in sports sectors, especially in Bhaktapur. It has organized first Bhaktapur Cup in 2021 AD, second Bhaktapur Cup in 2022 AD, and third Bhaktapur Cup in 2023 AD. Also has supported and organized taekwondo, health camps, and free water distribution in various functions. Bhaktapur Yuwa Team has organized chess tournament on the memory of its deputy chairperson, late Triratna Gwacha, in 2023 June. Today's events in second of this kind of its kinds of the memory of veteran chess players late Kumar Gwacha. त्यसैले हामी आज र भोलि स्वर्गीय आदरणीय कुमार ग्वाछा भेटरान खेलाडी हुनुहुन्छ चेस बुढीचालका, र बुढीचाल खेल उहाँले विगत धेरै वर्षदेखि बुढीचाललाई हामी समक्ष जानकारी गराउनको लागि हामी समक्ष अगाडि उहाँले ल्याइदिनु भएको हामीलाई अझै पनि सम्झना छ। त्यसैले आज र भोलि कुमार ग्वाछा स्मृति खुला फिडे रेपिड राइडिङ 2000 मुनि हामी बुढीचाल प्रतियोगिता गर्न गइरहेका छौँ र आशा छ सम्पूर्ण खेलाडीहरू अनुशासित भएर हाम्रो टिमको जुन नारा रहेको छ मित्रता, अनुशासन र स्वास्थ्य, र त्यही नारालाई यहाँहरूले पनि अनुसरण गरेर खेल खेल्नुहुने अपेक्षा गर्दै पुनः एकपटक सम्पूर्ण अतिथि, उपस्थित सम्पूर्ण खेलाडी, सम्पूर्ण निर्णायक, अभिभावक, विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सचिव रामेश्वर मचामसीज्यूलाई। मञ्चासनको क्रममा नेपाल बुद्धिचल महासङ्घका केन्द्रीय सदस्य।
धेरै धेरै धन्यवाद।
कार्यक्रमका सभापति केशवजी, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं आदरणीय सांसद प्रेम सुवालज्यू, नेपाल मजदुर किसान पार्टी केन्द्रीय सदस्य एवं वडा नम्बर 8 का वडा अध्यक्ष उकेश कवानज्यू, सल्लाहकार विश्राम सर, चेस सङ्घका प्रतिनिधि कुमार दाईका जीवन सङ्गिनी, भक्तपुर युवा टिमका पदाधिकारीज्यूहरू, खेलाडी साथीहरू, टेक्निकल कमिटीका साथीहरू सम्पूर्णमा भक्तपुर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार। यो प्रतियोगिताको सफलताको कामना गर्दछु। भक्तपुर युवा टिमले विगत 30 वर्षभन्दा अगाडि स्थापना भएको यस टिमले धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गरिसकेको भर्खरै जानकारी गराउनु भयो, धेरै खुसी लाग्यो। साथसाथै एकजना चेसको खेलाडी, सांस्कृतिक कर्मी, समाजसेवी कुमार ग्वाछा दाईको नामबाट जुन प्रतियोगिता गर्नुभयो, यो प्रतियोगिता गराउनुहुने भक्तपुर युवा टिमलाई धेरै धेरै धन्यवाद। भक्तपुर नगरपालिकाले पनि खेलकुदलाई विकास गर्नको निमित्त, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद खेलाडी उत्पादन गर्नको निमित्त प्रत्येक वर्ष विद्यालय स्तरीय नगरव्यापी 15वटा खेलको 2700 भन्दा बढी खेलाडीहरूले भाग लिइरहेको छ। भक्तपुर नगरपालिकाले प्रत्येक वर्ष यो प्रतियोगिता गर्दै आइरहेको सबैमा जानकारी पनि भएको छ। यस प्रतियोगिताले धेरै खेलाडीहरूले भाग लिन पाउनुको साथसाथै प्रशिक्षकज्यूहरूले पनि आफ्नो पर्फर्मेन्स, आफ्नो व्यक्तित्व त्यहाँ प्रयोग गर्न पाएको छ। खेलाडीहरू नगरस्तरीय भए पनि प्रतियोगिताले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जानको निमित्त ठुलो टेवा पनि पुगेको छ। त्यस्तै गरी भक्तपुर नगरपालिकाले 6वटा खेल निःशुल्क रूपमा खेलाइरहेको छ। Karate, boxing, volleyball, football, gymnastic, यो खेलमा धेरै खेलाडीहरूले दैनिक रूपमा प्रशिक्षण लिइरहेको छ भने अर्को वडा वडामा छिकुङ खेल पनि यो स्वास्थ्यको निमित्त विशेष गरी यो पनि 1 नम्बर वार्डदेखि 10 नम्बर वार्डसम्म छिकुङ खेलहरू सञ्चालन भइरहेको छ। त्यस्तै गरी वडा वडामै यो फिजिकल व्यायाम गर्ने त्यो सामग्रीहरू पनि राखेर धेरै भक्तपुर नगरवासीलाई मात्र होइन जिल्लावासीलाई, भक्तपुरमा खेल्न चाहने सबैलाई खुल्ला रूपमा आफ्नो स्वास्थ्यको निमित्त यो फिजिकल एक्सर्साइज गर्ने ठाउँ ठाउँमा राखिरहेको छ। अन्तमा भक्तपुर नगरपालिकाले प्रत्येक वर्ष राष्ट्रिय अन्तर्राष्ट्रिय पदक जित्ने खेलाडीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न ट्रेनिङहरू प्राप्त भई जुन एम्पायर रेफ्रीहरूले पदक ल्याउनु भएको छ, त्यसको निमित्त पनि सम्मान कार्यक्रम गर्दै आइरहेको छ। यसपालिको सम्मान कार्यक्रम यही 2082 ज्येष्ठ 15 गते इन्जिनियरिङ कलेजमा बिहान 7 बजे हुँदैछ। त्यसमा पनि सम्पूर्ण खेलाडी साथीहरूलाई उपस्थिति भइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै यो चेस प्रतियोगितामा खेल्न आउने सम्पूर्ण खेलाडी साथीहरूलाई म अग्रिम बधाई दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै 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 धन्यवाद हाम्रा अतिथि युवा तथा खेलकुद समितिका सदस्य एवं भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री उपेन्द्र सुवालज्यूलाई, भक्तपुर युवा टिमका सल्लाहकार, केन्द्रीय सदस्य नेपाल मजदुर किसान पार्टी एवं भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री मुकेश कवाङज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सुरेश भाइलाई। आजको यस कार्यक्रमका सभापति भक्तपुर युवा टिमका अध्यक्ष केशव तनावसीज्यू, त्यस्तै आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद माननीय प्रेम सुवालज्यू र युवा टिमका सल्लाहकार विश्राम कवानज्यू र त्यस्तै नगर खेलकुद समितिका सदस्य वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालज्यू र त्यस्तै बुढीचाल सङ्घका अध्यक्ष निराजन प्रजापतिज्यू र कुमार ग्वाछाका श्रीमती भाउजूलाई पनि म सबभन्दा पहिला हार्दिक अभिवादन गर्न चाहन्छु र उपस्थित सम्पूर्ण खेलाडी साथीहरू र टिमका आबद्ध साथीहरू, विद्यार्थी भाइबहिनीहरू, शिक्षक साथीहरू सम्पूर्ण म सबभन्दा पहिला हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामी युवा सङ्घको युवा टिमको विभिन्न गतिविधि क्रमअनुसार पटक पटक उहाँले फुटबल प्रतियोगिता पनि गर्नुभयो, बक्सिङ प्रतियोगिता, विभिन्न गतिविधिको क्रममा आज हामी कुमार ग्वाछाको स्मृतिमा बुढीचाल प्रतियोगिता हुँदैछ। ती बुढीचाल प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण जुन खेलाडी साथीहरूले अनुशासित र धैर्यताका साथ खेल्नुहुने विश्वास पनि लिन चाहन्छु। आज यस फिडे रेटिङमा 2000देखि 2000सम्मको लागि यो प्रतियोगिता हुँदैछन् र वर्ल्डमा अहिलेसम्म हामीले सुनेको 2800 रेकर्डसम्म रेटिङसम्म छन् र त्यसमध्ये अहिले युवा टिमले 2000सम्म जुन खेल प्रतियोगिता गर्न लाग्नुभएको छ त्यसको अर्थ रहन्छ नव प्रतिभावान र नयाँ नयाँ खेलाडीलाई पनि अझ उजागर गर्ने र अगाडि बढ्ने प्रोत्साहन गर्नको निम्ति यो एउटा सीमित घेराभित्र यो प्रतियोगिता गरेको मैले अनुभव गरेको छु। अन्तमा जुन खेल खेल्नुहुने सम्पूर्ण साथीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु र यो खेलले आफ्नो खेललाई अझ उजागर गर्ने एउटा वातावरण सिर्जना गर्ने विश्वास पनि दिँदै पुनः एकपल्ट युवा टिमका सम्पूर्ण साथीहरूलाई यो प्रतियोगिता गर्नुभएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
सुवालज्यूलाई मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। भक्तपुर युवा टिमबाट आयोजित यो कुमार ग्वाछा स्मृतिको खुल्ला फिडे रेटिङ 2000 मुनि बुद्धिचाल प्रतियोगिताका सभापति साथी, दबुमा बस्नुहुने सबै जनप्रतिनिधि र खेलसँग सम्बन्धित साथीहरू र सहभागी साथीहरू, विद्यार्थी भाइबहिनीहरू, विभिन्न विद्यालय र कलेजबाट आउनुभएका र अन्य बुद्धिचालसँग सम्बन्धित साथीहरू, यो बुद्धिचाललाई यसो हामीले अध्ययन गर्दा एउटा दुईटा राज्य दुईटा राजाको लडाइँ जस्तो लाग्यो होइन? हामीले खेल्दाखेरि दुवैतिर राजा छ। अब यो त्यति बेला देश जित्ने केही त्यस्तो लडाइँहरू भइरहेको हुनाले सायद त्यसैको प्रतिबिम्बको रूपमा यो बुद्धिले कसरी हराउने त, एउटा राजाले अर्को राजालाई, एउटा राज्यले अर्को राज्यलाई भन्ने हिसाबले यो खेल विकास भयो होला। अब यसमा अरू अरू पनि तर्क हुन सक्छ, हामी सल्लाह गरौँ। अब अहिले हाम्रो यो समाजसँग यो बुद्धिचाल खेललाई तुलना गर्दा यो लडाइँ त रोक्न पाए हुन्छ समाजमा, यस्तो दुईटा राजाको लडाइँ जस्तो समाजमा पनि यस्तो लडाइँ नहोस् भन्ने हामीले चाहेका छौँ। अब त्यो लडाइँलाई रोक्नको निम्ति यो बुद्धिचालले के प्रतिबिम्ब बिम्ब गर्छ भन्दाखेरि यो वर्गीय समाज भएसम्म, वर्गीय समाज भनेको एउटा बहुसङ्ख्यक जनता काम गरेर खाने, अर्को केही मान्छेको हातमा स्रोत साधन हुने, अनि त्यो वर्गीय समाज रहेसम्म त यो लडाइँ त हुने भयो।
भन्ने प्रतिबिम्ब हामीले लिन सक्छौँ। त्यसकारण नयाँ पुस्ताका अब हाम्रा भाइ बहिनीहरू यो समाजलाई नै हामीले राम्रो बनाउने, अब त्यसको अर्थ वर्गलाई कसरी हामीले निम्त्यान्न पार्ने। जस्तो आजैको न्युज आयो, अब जेठ 15 गते बजेट आउँदैछ। अहिले यो बिजुलीले चल्ने गाडी धेरै आयात भइरहेछ अरे। किन भनेर बुझ्दा बजेट पछि स्वत कर बढ्छ, भन्सार बढ्छ। त्यसकारण अहिले जति ल्यायो अहिलेको बजेट, अहिलेको भन्सार दर हुन्छ। जेठ 15 पछि त नयाँ भन्सार दर हुन्छ, बढेको। किन? किन भन्दाखेरि अहिलेसम्मको हाम्रो बजेटमा भन्सार दर सधैँ बढेको छ। विदेशबाट आउने सामानमा भन्सार दर किन? सरकारको आम्दानी भनेकै एउटा भन्सारको आम्दानी हो, भन्सारमा कर उठाउने। दोस्रो सरकारको आम्दानी भनेको यहाँको अन्तशुल्क, यहाँको आयकरहरू उठाउने दोस्रो आम्दानी। अनि तेस्रो आम्दानी भनेको अब विभिन्न देशले हामीलाई ऋण सहयोग दियो भने, अनुदान दियो भने त्यही हो। अब पहिलो आम्दानी रहेछ यो भन्सारको कर त हरेक वर्ष विदेशबाट आउने सामानमा भन्सार बढ्ने भएकोले अहिले ल्याएको ल्याए ल्याएको ल्याए भनेर आयो। अब यसले के हुन्छ, 15 पछि त्यो बजेटमा कर बढ्न साथै अहिले ल्याएको गाडीको मूल्य बढ्छ। अहिले त सस्तो छ, त्यो भन्सार दर कम छ, भन्सार दर बढ्न साथै मूल्य बढ्ने भयो। अब यसमा मूल्य बढाएर बिक्री गर्नलाई अहिले तन्न ल्याउने रहेछ। त्यसकारण यो वर्गीय समाज चाहिँ झन् यसले वर्गमा दूरी बढ्ने भयो। केही मान्छेसँग धेरै पैसा हुने भयो, अब धेरै मान्छेसँग कम पैसा हुने भयो, अनि वर्ग विभाजन बढी हुने भयो। यसले यो बुढीचालको गेमसँग अलिअलि मिल्छ कि जस्तो लागेर मैले एउटा घटना सुनाएँ। अब अर्को एउटा घटना सुनाउँछु। अर्को छ सचिवहरू अहिले निजामती ऐनमा कर्मचारी अवकाश भइसकेपछि 2 वर्ष कुनै सरकारी र निजीमा काम गर्न नपाउने, 2 वर्षसम्म त्यसलाई पर्खने समय कुलिङ पिरियड भनेर भन्ने रहेछ। 2 वर्ष कतै काम नगर्ने, घर बस्ने। अब सचिवहरू चाहिँ सिंहदरबारभित्र हुलका हुल मिलेर यो त हुन्न, आज हामी अवकाश हुन्छौँ, भोलि फेरि कुनै ठाउँमा काम गर्न पाउनुपर्छ भन्ने कुरो राख्नै पर्छ। यो काम गर्न नपाउने गरी घरमा राख्ने हामीलाई यो मिल्दैन भनेर। अब राख्नुपर्नेहरूसँगको कुरा बुझ्दा किन राख्नुपर्छ त यो 2 वर्ष कामै गर्न नपाउने भन्दाखेरि सबै फाइल कर्मचारीलाई थाहा हुन्छ, अनि कुनै ठुलो उद्योगीको मान्छेलाई सूत्र दिन्छ, जलविद्युत अरू कुनै यहाँ यसो गर्ने यस्तो गर्ने यस्तो गर्ने, मलाई सबै थाहा छ नि भने ल ल तिमी एकजना मेरै कम्पनीमा काम गर्न आऊ भोलिबाट भनेर त्यस्तो फाइदा लिएर काम लिने। त्यसैले यो 2 वर्ष काम दिनै हुँदैन, यो चाहिँ तर्क छ एउटा। अब त्यहाँ त्यो पर्खने समय राख्ने कि नराख्ने भन्ने, राख्ने भनेर पास भएको भनेर प्रचार आयो, फेरि त्यसलाई सिग्नेचर नहुँदै रोक रोक भनेर रोकिराखेको भनेर पनि आयो। स्थिति यो छ। यो पनि वर्गीय समाजको तस्बिर हो। वर्गीय समाजमा यस्तै यस्तै आफ्नो आफ्नो निम्ति लडाइँ हुने रहेछ, देशको निम्ति, व्यापक जनताको निम्ति। हाम्रो सिमाना त्यहाँ दार्चुलाको सदरमुकाममै भारतले सीमा पर्खाल बनायो भनेर आयो। यो विषय चाहिँ सिंहदरबारमा चर्चै छैन। हाम्रो देश विदेशीले अतिक्रमण गर्दा चर्चा नहुने। अब हामी एससी अस्ति एक्जाम भयो, रिजल्ट आउँदैछ, एससीमा जम्मा 52% पास, 48% फेल देशभरिको औसत। हाम्रो नगरमा अलिक बढी छ औसतमा। अब यो कसरी जगैदेखि शिक्षा, विद्यालय शिक्षादेखि राम्रो बनाउने सिंहदरबारमा पनि चर्चा छैन। देशमाथि उठाउने चर्चा नहुने, आफ्नो आफ्नो व्यक्तिगत स्वार्थको कुरामा बढी चर्चा हुने।
अब नयाँ पुस्ताले, भाइ बहिनीहरूले अब पुरानो पुस्तामा यो जे खराबी देख्यो, राम्रो चिज चाहिँ हामीले नकल गर्ने, नयाँ पुस्ताले खराब चिजलाई छोडेर हामी सबै अब राम्रो हुनु पर्यो, देशको लागि, जनताको लागि, व्यक्तिगत रूपमा होइन, देशलाई माथि उठाउनको निम्ति हामीले खेल खेल्ने हो, पढ्ने हो, विद्यालय पढ्ने, कलेज पढ्ने हो। अब हाम्रो अहिले विद्यालय शिक्षामा इतिहासको विषय पनि हराउँदै गइरहेको छ, भूगोलको विषय पनि हराउँदै गइरहेको छ। अब यो दुवै एउटा सामाजिक भने अलिकति छ, तर इतिहास थाहा भएपछि के हुन्छ, हिजो के के भयो नयाँ पुस्तालाई थाहा हुन्छ। हिजोको शिक्षाबाट अनि नयाँ पुस्ताले अहिले अब कसरी अगाडि बढ्ने भन्ने थाहा हुन्छ। इतिहासमा हाम्रो काठमाडौँ उपत्यकामा पहिला को राजा आए, शासक को बने, अनि त्यसलाई कसले हरायो, त्यसपछि को आए, हुँदा हुँदा अब शाहहरू 250 वर्ष बसे शाह वंश, मल्ल राजाहरूलाई शाह वंशहरूले जिते, कसरी जिते, के भयो, अब मल्ल शाहहरू पनि छोडे, फेरि अहिले राजा चाहिन्छ भनेर आएको छ, यो के होला होइन। यस्ता सबै विषय चाहिँ हामीले इतिहास पढेपछि थाहा हुन्छ। हिजोको कुरा थाहा नपाइकन अहिले हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण इतिहास पनि त्यति नै महत्त्वपूर्ण छ। अब इतिहास पनि बङ्ग्याएर पनि लेखिएको हुन्छ, जसको जित भयो उसको पक्षमा लेखिदिन्छ इतिहास लेखकहरूले। किन अब जित्नेले यसरी लेख भनिदिन्छ, त्यसरी नै लेखिदिन्छ। अहिलेसम्म हाम्रो लिम्पियाधुरा नेपालको नक्सामा आयो, क्षेत्रफल जोडेर बाहिर आएकै छैन अहिलेसम्म। अहिले कुनै पनि किताबमा त्यो आएको छैन। क्षेत्रफल जोडेर निकाल्नलाई सरकारलाई गाह्रो भइरहेको छ। किन गाह्रो भयो? अब हामी नयाँ पुस्ताले खोज्ने हो, हाम्रो देशको क्षेत्रफल हामीले थाहा नपाउने अवस्था छ। अब भूगोल अध्ययन गरेपछि हाम्रो नेपालको हिमाल पहाड तराईमा कस्तो हावापानी, कस्तो मौसम, कस्तो बाली बिरुवा, कस्तो रुख, कहाँ के पाइन्छ, भूमि कस्तो। अब अस्ति के आयो, झापादेखि कञ्चनपुरसम्म तराई बेल्ट र अलिकति सुर्खेतसम्म त्यहाँको भूमिमा सिङ्क होल, प्वाल, ठुल्ठुलो प्वाल पर्ने सम्भावना छ। अस्ति हेटौडामा बाटोमा गुड्दै गरेको ट्रक स्वात्तै तल खसेको रहेछ, बेपत्ता। अस्ति त्यो सामान अलिकति फेला पर्यो भनेर आयो, महिनौपछि कहाँ खस्यो त्यो ट्रक, बाटोमा गुड्दै गएको सिङ्क होल, डुब्ने प्वाल ठाउँ ठाउँमा रहेछ। यो भूगोल अध्ययन गरेपछि थाहा हुन्छ। र भूगर्भशास्त्री भन्छ भूगोल अध्ययन गर्नेहरूलाई। भूगर्भशास्त्रीहरूले के भने भन्दाखेरि त्यस्तो प्वाल परेको जमिन यो जो झापादेखि कञ्चनपुर यो काठमाडौँ उपत्यका सुर्खेतमा ठुल्ठुलो संरचना, बाटो, पुल, घर बनाउनलाई बाहिरबाट ढुङ्गा, इँटा, सिमेन्ट, डन्डी ल्याएर यहाँ जुन बनायो त्यो कुनै दिन सिङ्क डुब्ने सम्भावना छ, भाँसिने सम्भावना छ। अब मान्छेले त ठुल्ठुलो घर बनाएर बस्या छ अहिले, केही गरी त्यो जमिन कमजोर भएर स्वात्त त्यो ट्रक जस्तै डुब्यो भने के गर्ने? यो अध्ययनको विषय हो नयाँ पुस्ताका विद्यार्थीहरूले। अब पुराना पुस्ताका भूगर्भशास्त्रीहरूले यो सम्भावना छ है भनेर देखाएपछि त्यो अध्ययन गर्नुपर्छ। डुबिसकेपछि के गर्ने? सबै स्वालाक्कै डुब्यो भने भूमिको अध्ययन गर्नु पर्यो हामीले भित्रसम्मको। अब यो किन यस्तो सम्भावना छ भन्ने आउँदा इतिहासबाट आउँछ। फेरि यो त पानी भरिएको उपत्यका हो हाम्रो काठमाडौँ उपत्यका। अब त्यो पानी काठमाडौँ उपत्यका पानी पानी हुँदा माता तीर्थका मान्छेहरू यो डाँडाको वरिपरि पानी रहेछ, वरिपरि गाई चराउन आउने रहेछ। अब किन थानकोट पारी हो माता तीर्थ भनेको, वारी त यो पोखरी भयो। हाम्रो भक्तपुर, काठमाडौँ, ललितपुरको यो साङ्गा, चाङ्गु, यता अब फुलचोकी यता होइन, उता थानकोट, यो भित्र त पानी पानी हो नि। त्यो इतिहास छ, भूगोलमा यो विषय छ। अनि त्यसपछि यहाँ मान्छे पानी कसरी फाल्ने भनेर सोच्दै अलिअलि अलिअलि गर्दै अनि त्यो यो चोभारबाट पानी कताएर पानी फाले गएपछि अनि यो भूमि चाहिँ मलिलो भयो। अनि यहाँ बस्न आयो।
अब यो पहिलेदेखिकै पानी जमेको हुनाले तलतिर अहिले पनि भूमि हाम्रो माटै माटो छ नि, त्यो माटो भएको हुनाले यहाँ ठुल्ठुलो संरचना बनाउँदाखेरि भाँसिने सम्भावना छ। अब इन्जिनियरहरू, स्ट्रक्चरल इन्जिनियरहरूसँग हामीले सल्लाह गऱ्यौँ भने घर बनाउनु पर्यो भने माटो हेर है भन्छ। नियम चाहिँ के रहेछ, जति अग्लो बनाउने हो जग पनि त्यति नै चाहिन्छ। जस्तो पाँच तले मन्दिर, त्यहाँ 5 खुट्किला त जग छ नि, तलतिर छ अझ त्यो जग छ, अनि माथि फेरि 5 तला। हामी त्यो खुड्किला चढ्छौँ नि, 100 चाहन्छ नि त्यो खुड्किला, त्यो त जग हो नि। त्यसकारण 3-4 चोटि ठुल्ठुलो भूकम्प गए पनि पुरा भत्केन नि। सुरुमा 90 सालकोमा त्यो पाँच तले मन्दिरको गजुर मात्र गयो, त्यसपछि अस्ति 72-45 को सालको भूकम्प, 72को भूकम्प पनि अलिअलि मात्र हल्लायो, खासै त्यसमा चोट परेन। अब त्यसलाई जीर्णोद्धार गरेपछि फेरि त्यो बलियो हुने भयो। त्यसकारण जग घर बनाउनलाई जग गहिराइमा जानुपर्ने, अर्को माटो पनि हेर्नुपर्ने। माटो कमजोर छ भने जति गहिराइ गए पनि हुन्न भन्ने छ। अब यहाँको माटो त पोखरीको माटो हो, पहिला पानी नै पानी भएको मलिलो माटो, र भूगर्भभित्र चाहिँ तातो पनि हुन्छ, त्यो तातोले अनि त्यहाँ चाहिँ प्वाल पर्ने सम्भावना हुन्छ, त्यो त थलथल हल्लिएको हुन्छ नि तातोले। यो हिसाबले यो भूगोल पढ्नुपर्ने, इतिहास पढ्नुपर्ने र अरू अरू विषय हामी उच्च शिक्षामा पढ्नुपर्ने नयाँ पुस्ताले यो पनि रहेछ। अब विद्यालयहरूमा हामीले हाम्रो शिक्षकहरू सबैले कुन विषय महत्त्व त सबै विषयको छ। अब अहिले चटक्कै हामीले इतिहास विषय, भूगोल विषय, अनि health and physical education, physical एजुकेसनभित्र हेल्थभित्र पर्छ नि यो खेलकुद पनि, स्वास्थ्य र शारीरिक शिक्षा यो भित्र पर्छ खेलकुद पनि। शरीरै स्वस्थ भएन भने अरू सम्पत्ति कमाएर के गर्ने? नयाँ पुस्तालाई त हामीले हेल्थ एन्ड फिजिकल एजुकेसन पनि दिनु पर्यो। अब त्यो पनि घट्दै गइरहेछ अलिअलि पपुलेसन। अर्थशास्त्र त झन्डै छँदै छैन। अर्थशास्त्रले समाजमा यो जुन अघि मैले भने नि, कसैसँग सम्पत्ति थोरै मान्छेसँग धेरै सम्पत्ति, असङ्ख्य मान्छेसँग थोरै सम्पत्ति, किन भन्ने कुरा अर्थशास्त्रमा अध्ययन गरेपछि थाहा हुन्छ। अर्थशास्त्रको पहिलो अर्थशास्त्री सिद्धान्तकार राष्ट्र र धन लेख्ने अर्थशास्त्री एडम स्मिथ। नयाँ पुस्तालाई यो 9-10 पढाइने, हामीले त्यो किताबै नराखेपछि नयाँ पुस्तालाई थाहै नहुने भयो। एडम स्मिथ पहिलो अर्थशास्त्री हो भन्ने कुरा त्यो त 9-10 छ त। अहिले हामीले ल ल अतिरिक्त गणित पढाइदिउँ र अनि कम्प्युटर पढाइदिउँ, अनि सबैले सके पनि कम्प्युटर, नसके पनि कम्प्युटर, यो अप्सनल म्याथ, सिम्याथ त चाहियो चाहियो, फेरि अप्सनल म्याथ, अनि भोलि म्यानेजमेन्ट नपढे पनि एकाउन्ट पढ भनिदियो। अब भोलि ल पढ्ने हो भने 9-10मा जेनरल ल भन्ने पढ्न पाउँछ। ल पढ्नेलाई त्यहाँ बन्दोबस्त छ। भोलि जे पढ्ने हो 9-10 देखि पढ्ने भन्ने बन्दोबस्त छ। पहिला त 8 देखि हुन्थ्यो, अहिले फेरि 9-10मा ल्याइयो। अब हेर्दै जाउँ के के होला। अब हो नि त यो शिक्षा मन्त्रालय सरकारसँग पनि सम्बन्धित हो, कोर्समा मात्र राख्ने होइन, त्यसलाई पढ्ने वातावरण तयार गर्ने, पढ्न उत्साहित गर्ने, संस्कृति सम्पदा, मिथिला नेवार भाषा सबै छ 9-10मा पढ्ने। यो सबै विषय चाहिँ सबैले पढ्यो भने सबै विषय थाहा हुन्छ नि। अब केही विषय मात्र हामीले पढ्यौँ भने केही विषय मात्र जानकारी हुन्छ। त्यसकारण शिक्षकहरू र विद्यार्थीहरूले पनि यसलाई थाहा पाउनु पर्ने हो। अब अन्तमा म यो खेलकुद बुद्धिचाल प्रतियोगिता तपाईँहरूको एकदमै मित्रवत ढङ्गले सम्पन्न होस्। यो मित्रताको लागि हो खेलकुद। भाइ बहिनीहरू आउनु भएको छ, विभिन्न विद्यालयको चिन्जान नभए पनि सँगै खेलकुद बुढीचाल खेलेपछि त चिन्जान हुन्छ नि। यो हारजित भनेको अस्थायी हो, हाम्रो मित्रता स्थायी हो। त्यसैले खेलकुदले मित्रतालाई अगाडि बढाउँछ। हाम्रो मित्रता सदा सदाको लागि होस्, यही कामना गर्दै टुङ्ग्याउँछु। धन्यवाद।
नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद प्रेम सुवालज्यूलाई कुमार ग्वाछा स्मृति फिडे ऱ्यापिड रेटिङको यो बुद्धिचाल प्रतियोगितामा हाम्रो भक्तपुर युवा टिमका शुभचिन्तक एवं सहयोगी राजभाइ माकज्यूबाट 10 वर्ष मुनिका खेलाडीमध्ये प्रथम हुने एकजनालाई नगद रु 2000 पुरस्कार उहाँले प्रदान गरिदिनु हुने हामीलाई घोषणा गरिदिनु भएको छ। त्यो सहयोगको लागि धेरै धेरै धन्यवाद। उहाँलाई एकचोटि धन्यवादका सहित ताली बजाइदिन म हार्दिक अनुरोध गरेँ। हामी माझ भक्तपुर युवा टिमका सल्लाहकार श्री कृष्ण सर पनि आइसक्नु भएको छ। उहाँलाई पनि म मञ्च आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो उद्घाटन सत्रको हामी लगभग अन्त्यमा आइसकेका छौँ। खेल अगाडि बढाउनको लागि उद्घाटन कार्यक्रममा हाम्रा इन्टरनेसनल आर्बिटर, त्यसैगरी नेपाल बुद्धिचाल महासङ्घका केन्द्रीय सदस्य निरञ्जन प्रजापति दाईलाई चेसको बोर्ड र गोटी हस्तान्तरण गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि माननीय प्रेम सुवालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी इन्टरनेसनल आर्बिटर केन्द्रीय सदस्य निरञ्जन दाईलाई चेसको गोटी र बोर्ड पनि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यहाँको जोरदार तालीको।
सुरेश गौनी र आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव सङ्घीय सांसद प्रेम सुवालज्यू र त्यसै गरी अर्को हाम्रो अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य 7 नम्बर वडाका वडा अध्यक्ष र अहिलेसम्म हाम्रो भक्तपुर युवा टिमलाई मार्गनिर्देशन गरिरहनुभएका उकेश चौहानज्यू र संस्थापक अध्यक्ष हाम्रो अहिले वर्तमान सल्लाहकार विश्वराम चौहानज्यू र नगर युवा खेलकुद समितिका प्रतिनिधि हाम्रो उपेन्द्र सुवालज्यू र हाम्रो इन्टरनेसनल आर्बिटर निरञ्जन प्रजापतिज्यू, उहाँले पहिलो गेममा पनि धेरै मिहिनेत गर्नुभएको छ र अहिले पनि उहाँहरूकै हौसलाले हामीले यो प्रतियोगिता सञ्चालन गर्दैछौँ। र आजका हाम्रो यस प्रतियोगिताका मेन उहाँको स्मृतिमा गर्दैछौँ। उहाँका धर्मपत्नी हाम्रा आदरणीय भाउजू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण खेलाडी र खेलप्रेमी र पत्रकार मित्रहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यही सन्दर्भमा हाम्रा प्रमुख अतिथिज्यूले उहाँसँग मैले 1-2 वर्ष सँगै कुनै काममा बिताएको थिएँ। उहाँले भन्नुहुन्छ, हामी कुनै न कुनै ठाउँबाट हामीले चाहिँ हामी सामाजिक प्राणी भएको कारणले गर्दा हामी कुनै न कुनै ठाउँबाट हामीले चाहिँ समाजलाई केही दिन सक्नुपर्छ र हामीले दिनुपर्छ भन्ने उहाँको बारम्बार मलाई चाहिँ मार्गनिर्देशन गर्नुहुन्छ र त्यही अनुसार म अलिअलि खेलकुदमा रुचि राख्ने भएको कारणले गर्दाखेरि मैले पनि प्रत्येक खेलाडीहरू र सम्पूर्ण अब हाम्रो टोलकै सम्पूर्ण साथीहरूलाई कसरी खेलमा चाहिँ अग्रसर गराउने र उत्साहित गर्ने भन्ने हिसाबमा मैले एउटा खेलमा लागेँ र उहाँहरूकै आशीर्वादले आज म यस भक्तपुर युवा टिमको अध्यक्षमा छु। र त्यसै गरी आजदेखि भोलिसम्म हुने जुन प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण खेलाडीहरूलाई अग्रिम बधाई दिन चाहन्छु र भविष्यमा उहाँहरूले नेपालकै नाम रोशन गर्नुहुन्छ भन्ने कुरा म विश्वास लिँदै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।